देश भनेको के हो? सायद जसको साथमा देश हुँदैन उनीहरूलाई सोद्धा यसको एउटा बेग्लै उत्तर आउन सक्छ। विभिन्न देशहरूमा भुटानी शरणार्थीहरूलाई जुन रिसेटलमेन्ट गरिएको छ, त्यही क्रममा म अमेरिकाको पेन्सिलभेनियातिर पुगेको थिएँ र त्यो एउटा कथालाई म जोड्न चाहन्छु। र आजको कथामा एकजना व्यक्ति अगम गुरुङको छोटो कथा छ र उहाँसँगको कुराकानीमा उहाँले एउटा मर्मस्पर्शी गीत पनि गाउनुभयो, जुन गीतले भुटान पनि बोल्थ्यो, शरणार्थी शिविरका कथाहरू पनि बोल्थ्यो र अहिले अमेरिकामा बसेर जुन एउटा कथा व्यथा उहाँहरूका छन् ती कुराहरू पनि उहाँको गीतले चाहिँ बोलिराखेको छ। र बाहिर गएर पनि जुन एउटा नेपाली भाषा, नेपाली संस्कृतिको उत्थानको निम्ति उहाँहरूले जे गरिराख्नु भएको छ त्यो एउटा साह्रै सराहनीय र स्वागतयोग्य कदम हो भन्नुपर्छ।
बाबाको जन्म भुटानमा, म जन्मिएको नेपालमा। बाबाको आफ्नै कथा छ, मेरो आफ्नै व्यथा छ। बाबाको आफ्नै कथा छ, मेरो आफ्नै व्यथा छ। बाबाले भन्थे हिमाली भुटान सुन्दर थियो रे। हो बाबाले भन्थे हिमाली भुटान सुन्दर थियो रे। चटकै देशलाई छाडेर हिँड्न बाध्यता थियो रे। चटकै देशलाई छाडेर हिँड्न बाध्यता थियो रे। बाबाले कुरो गर्छन् गाउँघरको, म कुरो गर्छु शिविरको। बाबाको आफ्नै कथा छ, मेरो आफ्नै व्यथा छ। बाबाको आफ्नै कथा छ, मेरो आफ्नै व्यथा छ। बाबाले कुरो गर्छन् गोठमा बसी दही दुध खाएको। हो बाबाले कुरो गर्छन् गोठमा बसी दही दुध खाएको। म सम्झँदैछु भुइँमा बसेर स्कुल पढेको। म सम्झँदैछु भुइँमा बसेर स्कुल पढेको। बाबाले कुरो गर्छन् इतिहासको, म कुरो गर्छु भविष्यको। बाबाको आफ्नै कथा छ, मेरो आफ्नै व्यथा छ। हामी यहाँ अहिले अमेरिकामा आएका छौँ। आफ्नो संस्कार संस्कृतिहरूलाई बचाइराख्नुपर्छ भन्ने बाबा आमाको जोड छ। छोराछोरीहरू यहाँको संस्कारमा, यहाँको टाइम टेबलमा, यहाँको व्यस्ततामा बिजी छ। संस्कार संस्कृतिलाई बिस्तारै भुल्दै भुल्दै गइरहेको अवस्था र अहिले यहाँ आएको जन्मेको नानीहरूले त नेपाली भाषै बोल्न छोडिसकेको छ। अहिले बेला बेला शून्यता भएको समयमा, विशेष गरेर रात्रि समयमा म बेला बेला बिम्झिन्छु। बिम्झे पछाडि म सम्झिन्छु, मैले नै तीनवटा जन्म पाएको महसुस गर्छु। एउटा भुटानमा जन्मे, त्यहाँको एउटा छुट्टै खालको रहनसहन, छुट्टै खालको व्यवहार, छुट्टै खालको संसार जस्तो लाग्छ, त्यो एक जन्म जस्तो लाग्छ। शरणार्थी क्याम्पमा आएर क्याम्पको बसाइमा त्यो फेरि अर्को जन्म जस्तो लाग्छ कि त्यो अर्काले दिएर खानुपर्ने स्थितिहरूको त्यो दिनहरू, छाप्रो मुनि बसेका, त्यो हुरी बतासहरूलाई हामीले पचाएका, सुत्दाखेरि भाँडा थापेर, पानी चुँदाखेरि भाँडा थापेर रात बिताएका दिनहरू सम्झिन्छु। बाँसको चिममा सुतेका कुराहरू यहाँको मान्छेहरूलाई भन्दाखेरि हाँस्छन्, किनभने त्यो कुरा उहाँहरूलाई थाहै छैन। त त्यो कुरा पनि भोग्दाखेरि मलाई क्याम्पको दुई जन्म जस्तो लाग्छ। र यहाँ आएर यो यत्रो लग्जरियस ठाउँमा, यो साँच्चै भन्नुपर्दा दिसा पिसाब गर्न मात्रै हामी गाडीमा चढ्दैनौँ, नत्र भने हामीलाई गाडी चढेर विविध कुराहरू, सबै कुराहरू यहाँनिर सिस्टममा हिँड्यो भने साँच्चै भन्नुपर्दा म यो अहिले स्वर्गमा छु जस्तो महसुस फिल हुन्छ।
एउटै देश हुन्छ एउटा नागरिकका लागि, तपाईँहरूको दिल दिमागमा तीनवटा देश छन्।
हो, तीनवटा देश छ त्यो। हजुर हो, भुटान पनि मेरै देश जस्तो लाग्छ होइन, नेपाल पनि मेरै देश जस्तो लाग्छ र अमेरिका पनि मेरै देश हो, किनभने म त यहाँ अहिले सिटिजन थापिसकेको छु, म त यहाँको सिटिजन भइसकेको छु। र मेरो जिन्दगीमा म कोही बेला शून्यता समयमा, विशेष गरेर रात्रि समयमा म सम्झने गर्छु। यो मेरो जिन्दगी मात्रै नभएर हामी भुटानीहरूको जिन्दगीमा जो जति भुटानमा जन्मिनु भयो, यहाँ अमेरिकामा जन्मिनु त अब अमेरिकाको एउटा कुरा मात्रै थाहा छ, तर क्याम्पमा जन्मिनेले दुईवटा कुरा थाहा भयो भने हामीलाई चाहिँ तीनवटा देशको नागरिकता हुँ जस्तो लाग्छ मलाई होइन। उत्तिकै माया तीनवटै देशको। र मैले मेरो एउटै जिन्दगीमा तीन जन्म पाएको महसुस गर्छु। भुटानमा जन्मेर म 20-22 वर्षको उमेरसम्म मैले भुटानमा एक जुनी पाएको महसुस गर्छु। त्यस्तै गरेर शरणार्थी शिविरमा आएँ, शिविरमा आए पछाडि ती झुपडीमा बसेका, अर्काले दिएर थापेर खाएको कुराहरू, त्यो बाँसको चिममा सुतेका दिनहरू, दुःखका दिनहरू, लाउनु खानु भरे के खाउँ भोलि के खाउँ भएका दिनहरू, त्यो एउटा जिन्दगी फेरि छुट्टै बिताएँ, त्यो एक जन्म जस्तो लाग्छ, दोस्रो भयो। र यो अहिले अमेरिका जस्तो एउटा सपनाको देशमा आइपुग्न पाएँ, त्यो मलाई जहाँसम्म लाग्छ त्यो धैर्यता त्यो को कारणले नै होला, त्यो प्रतिफलले नै होला आज यस्तो स्वतन्त्र यति राम्रो देशमा आएका छौँ। र म यहाँ साथीहरूलाई कुरा गर्ने गर्छु, हामीले यस्तो दुःख पाएको थियौँ त्यहाँ भन्दाखेरि पत्याउनुहुन्न, भनेपछि हामीले चाहिँ सबै कुरा भोगेको छौँ। त्यसले गर्दाखेरि हामी भुटानीहरू भाग्यमानी छौँ जस्तो महसुस गर्छु म।
अगम गुरुङ एउटा सर्जक पनि हुनुहुन्छ र उहाँले जुन रेस्टुरेन्ट जुन पेन्सिल्भेनियाको ह्यारिसबर्गमा जुन सञ्चालन गर्नुभएको छ, त्यहाँ गुरुङ कल्चरसँग सम्बन्धित विभिन्न कुराहरू त्यहाँ देख्न पाइन्छ। गण्डकीको कुनै गुरुङ गाउँमा गएर हिजो आजका दिनहरूमा हेर्न नसकिने कुराहरू चाहिँ उहाँले त्यहाँ त्यो खालको एउटा सेटल गर्नुभएको छ, जसले एउटा गुरुङहरूको संस्कृति भनौँ अथवा नेपालीहरूको नेपाली संस्कृति, रीतिरिवाज, चालचलनसँग सम्बन्धित थुप्रै चिजहरू त्यहाँ देख्न पाइन्छ र उहाँ यसलाई एउटा अझ बढाउने सोचमा पनि हुनुहुन्छ।
सुरुमा यो एउटा सानो घर बनाएँ। यो घर बनाए पछाडि मलाई होइन, यो घर बनाइसकेपछि हाम्रो पहिचान के त, घर मात्रै हो त भन्दाखेरि हामीले यी जाँतो राखेको छु, यसमा मकै पिनेर हामीले भात खान्थ्यौँ, डालो नाङ्लो हाम्रो हातले बुन्थ्यो हाम्रो बाबुबाजेहरूले, यस्तै पानी पँधेरामा हामीले पानी भरेर खान्थ्यौँ, अनि ढिकी जाँतो, यी चुला चौका, यी सबै कुराहरू राख्दै राख्दै अनि त्यतिकै मेरो दिमागले यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्दै भन्दै जाँदाखेरि त्यत्तिकै मैले सम्पूर्ण यहाँ जति पनि छिर्नुहुने मानवहरूबाट मैले हौसला पाउँदै गएँ। र अलिकति ठाउँको अलिक सानो ठाउँ भएको हुँदा मैले भने जस्तो चाहिँ गर्न सकेको छुइनँ। र मलाई जहाँसम्म लाग्छ यस कुराले धेरै जनसमुदायहरूलाई एउटा लेसन पनि भएको छ र आउने यहाँ जन्मेका नानीहरूलाई पनि बाबा आमाहरूले डोर्याएर आएर हाम्रो इतिहास यस्तो छ है भनेर बताउन सक्छ भनेर एउटा यो सानोतिनो एउटा हाम्रो भुटानीहरूको, हामी भुटानी नेपालीहरूको एउटा म्युजियम जस्तो नै बनाउन खोजेको हुँ। र अब म सकेसम्म अझै मेरो जारी नै छ यो काम गर्नलाई। हाम्रो समुदाय, हाम्रो नेपाली समुदाय यहाँ आएर मैले हेरेँ, यहाँ विभिन्न देशको संसारभरिको मान्छेहरू यहाँ थुप्रिया छ। उहाँहरूको आफ्नै आफ्नै स्टाइल, आफ्नै आफ्नै बसाइको आफ्नो आफ्नै स्टाइल छ भने हाम्रो नेपालीको चाहिँ हामी एकै ठाउँमा बसौँ। सारन तारनको यहाँ मैले एउटा यसमा ठ्याक्क जोड्न चाहेँ, मैले लास्ट इयर एउटा सानो घर किन्ने सोच गरेँ। अब मसँग पर्याप्त रकम थिएन, आर्थिक थिएन। त्यो बेलामा मैले साथीहरूसँग बरो गरेँ, 10,000 20,000 30,000 बरो गरेँ। अनि मेरो जुन घर मिलाइदिने रियल्टर चाहिँ अफ्रिकन हुनुहुन्थ्यो। त्यो अफ्रिकन छक्क पऱ्यो क्या, कसरी विश्वास गरेर तिमीलाई 20,000 30,000 दिन्छ, तपाईँले त नतिर्दा नि भयो त, त्यो त क्यास पैसा त्यहाँ लेखाजोखा पनि छैन, कसरी तपाईँलाई यसरी पैसा दिन्छ? अनि मैले त्यतिखेर झट्ट सम्झेँ, हामी नेपाली जहाँ गयो भने सहयोगी भावनामा हामी रहन्छौँ, हामी चाँडै हामी भावुक पनि हुन्छौँ, दयालु पनि छौँ भन्ने कुरा चाहिँ त्यो बेला मैले रियलाइज गरेँ। अनि मैले उहाँलाई भने, हाम्रो चाहिँ केही पर्दाखेरि सबैले सहयोग गर्छ र आफूलाई कहिले पनि भार पर्दैन, यो चलन चाहिँ हाम्रो नेपाली कम्युनिटीमा छ भन्दाखेरि छक्क पर्नुभयो क्या। अनि उहाँले भन्नुहुन्थ्यो, 1 रुपियाँ पैसा पनि हाम्रो कम्युनिटीमा चाहिँ सारन तारन हुँदैन भन्दाखेरि चाहिँ यो यस्ता यस्ता कुराहरू चाहिँ हाम्रो नेपालीमा, हाम्रो समाजमा यति राम्रो राम्रो कुराहरू रहेछ। आज म फ्युनरल हलमा जान्छु, यहाँनिर धेरै मान्छेहरू अब बितेको ठाउँमा हामी फ्युनरल हलमा जाँदाखेरि हाम्रो नेपाली समुदायहरू ओहायो, यो अमेरिकाभरिको आफ्नो आफन्तहरू म जानुपर्छ भन्ने मान्छेहरू चाहिँ यो अमेरिकाभरिको यो 51-52वटा स्टेटमा बस्ने नेपालीहरूको एक एकजना भए पनि प्रत्येक स्टेटबाट यहाँनिर त्यो मलामी आइपुग्छ। तर यहाँनिर यहाँको मानिसहरूको फ्युनरलमा हेर्नुपर्छ, तपाईँको 4जना मान्छे हुन्छ, त्यही घरको फ्यामिली प्लस त्यहाँनिर त्यो फ्युनरलमा काम गर्ने स्टाफ। भनेपछि हाम्रो छुट्टै खालको पहिचान, छुट्टै खालको बसाइ छ। यी अहिले यहाँ हामी ह्यारिसबर्गमा धेरै पपुलेसन किन छौँ भन्दाखेरि हामी नेपाली एक आपसमा, मेरो बडाबा पनि यहीँ हुनुहुन्छ, म एटलान्टामा थिएँ, मेरो साथी यहाँ हुनुहुन्छ, म यहाँ मुभ भएर आएँ। यसरी हामी एकै ठाउँमा बसेर माया प्रेम यी विविध कुराहरू साटासाट गर्ने र हामी सँगै काम गर्ने यस्तो खालको चलन चाहिँ मलाई एक प्रकारले मनपर्छ। तर यहाँ अब आउने जेनेरेसनले त्यो काम गर्छ गर्दैन त्यो थाहा छैन, तर यहाँ र हाम्रो र यहाँको यी जीवनशैलीहरू चाहिँ आकाश पाताल फरक छ। तर मलाई चाहिँ हाम्रै संस्कार, हाम्रै संस्कृति, हाम्रै परम्परा, हाम्रै चालचलनहरू मनपर्छ।